हामी हाम्रो दैनिक जीवनमा कतिचोटि अचारलाई प्रयोग गरिरहेको हुन्छौँ र कतिचोटि नयाँ प्रकारको अचार हामीलाई खान अति नै मन पनि पर्छ। आज ठोस्नेको अचार अति नै स्वादिलोसँग बनाउनेछौँ र नयाँ अचार कमालको स्वादमा आज पक्कै पनि हामी मिठोसँग एउटा रेसिपी तयार गर्नेछौँ। यदि च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। बनाउनको लागि चाहिँ मैले ठोस्ने अलिकति लिएको छु। यो ठोस्ने चाहिँ पहिले नै उमालेर राखिसकेको थिएँ र अब एउटा भाँडामा आफूलाई चाहिने ठोस्ने सबैलाई यसरी सँगै राखिदिनु पर्छ। अब माथिबाट प्याजलाई अलिकति राखिदिने, सँगै यो बोइल गरेको आलुलाई पनि राखिदिने र हरियो खुर्सानी पनि अलिकति राख्ने। अब धनियाँको पात माथिबाट राखिदिनुपर्छ। अलिकति कागतीलाई पनि राख्नुपर्छ। एउटा टमाटर जसलाई पोलेर राखेको छु र थोरै तिलको धुलोलाई पनि सँगै राखिदिने, जसले गर्दाखेरि अचार एकदमै स्वादिलो हुनलाई मद्दत गर्छ। स्वाद अनुसारको नुन पनि अब राख्ने। अब एउटा भाँडामा तोरीको तेललाई राख्ने। अब यो तेललाई तातिनलाई छोडिदिनुपर्छ। तेल तातिसकेको छ, माथिबाट अलिकति मेथीलाई राख्ने। अब सुकेको खुर्सानी पनि राख्नुपर्छ। थोरै बेसार पनि सँगै राखिदिने। अलिकति अदुवा र लसुनको पेस्ट पनि मैले यसमा राखेको छु, जसले गर्दाखेरि अचार एकदमै स्वादिलो हुनलाई मद्दत गर्छ। अब यो तयार भयो, माथिबाट यसरी राख्ने। अब यो अचारलाई मजाले मिक्स हुने गरी यसरी मोलिदिनुपर्छ र मोल्दाखेरि सबैतिर एक आपसमा लाग्ने गरी हाम्रो मसला लाग्नुपर्छ, जसले गर्दाखेरि अति नै अचार स्वादिलो हुनलाई मद्दत गर्छ। र अचार भनेपछि हामी हरेकचोटि कतिचोटि प्रयोग गरिरहेका हुन्छौँ र खानामा यसलाई अलिकति पनि मिसाउँदामा खानाको बेग्लै स्वाद पनि आउँछ। र मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस्। र मैले चाहिँ अब यसलाई यसरी सर्भ गरेको छु। हेर्दै खाउँ खाउँ जस्तो एकदमै मिठो अमिलो अमिलो यो अचार तयार पनि भएको छ। यदि तपाईहरुलाई पनि ठोस्नेको अचार खान मन छ र उपलब्ध भयो भने पक्कै पनि यो पालि ठोस्नेको अचार खानुहोला। र ठोस्ने कस्तो हुन्छ भनेर र ठोस्ने च्यानलमा अर्को भिडियो पनि छ, त्यसमा गएर तपाईहरु हेर्न सक्नुहुन्छ। र आजको भिडियो तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो, यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै नयाँ नयाँ रेसिपी फेरि पनि तपाईहरुको बीचमा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।